2083 वैशाख 31 गते खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले एउटा सूचना जारी गर्यो, जसमा भनिएको थियो, करेन्ट चाउचाउको ब्याच नम्बर 04A मा एक्स्ट्र्याक्टेड फ्याटको एसिड भ्यालु नेपाल सरकारले तोकेको मापदण्डभन्दा धेरै पाइएकोले बजारबाट फिर्ता गर्नु। यो सूचना बाहिरिएसँगै सामाजिक सञ्जालमा एउटा ठूलो हलचल मचियो। खासमा के भएको थियो त? के साँच्चै बजारमा अखाद्य चाउचाउ पठाइएको थियो? यही प्रश्नको यथार्थ उत्तर खोज्न हाम्रो टिम सिधै पुग्यो करेन्ट चाउचाउको उत्पादन केन्द्र यशोदा फुड्सको फ्याक्ट्रीमा। फ्याक्ट्रीमा हामीले उत्पादन प्रबन्धक परशुराम भण्डारीलाई भेट्यौं। उहाँका अनुसार गुणस्तर मापनका लागि फ्याक्ट्रीभित्र तीनवटा छुट्टा छुट्टै अत्याधुनिक ल्याबहरू छन्: केमिकल ल्याब, माइक्रोबायोलोजिकल ल्याब र रिसर्च एन्ड डेभलपमेन्ट R&D lab.
हाम्रो यशोदा फुड्समा तीन किसिमको ल्याबोरेटरीहरू उपलब्ध छ। यो केमिकल ल्याबोरेटरिज हो। यहाँ चाहिँ हामी नुडलको, स्न्याक्सहरूको केमिकल प्यारामिटरहरू टेस्ट गर्छौँ। अर्को उतापट्टि माइक्रोबायोलोजिकल ल्याबोरेटरी छ, अनि अर्को चाहिँ तपाईँको R&D laboratory छ।
फ्याक्ट्रीको नियम कडा छ। कच्चा पदार्थ आउने बित्तिकै सुरुमा केमिकल ल्याबमा चेकजाँच हुन्छ। केमिकल प्यारामिटर ठिक छ भने मात्र सामान अनलोड गरिन्छ, नत्र गेटबाटै फिर्ता पठाइन्छ।
जति पनि र मेटेरियलहरू, मैदादेखि लिएर जुन पनि र मेटेरियलहरू आउँछ, यो ल्याबोरेटरीमा हामी पहिला टेस्ट गरेर ठिक छ भनेपछि मात्रै हामी अनलोड गर्छौँ।
भण्डारीका अनुसार फ्याक्ट्रीमा तयारी हुँदा चाउचाउको एसिड भ्यालु जम्मा 0.2 देखि 0.4 को बीचमा हुन्छ।
त्यो ब्याचमा हाम्रो चाहिँ इन हाउस टेस्ट गर्दाखेरिमा कहिल्यै पनि 0.4, म्याक्सिमम् 0.4 भन्दा माथि चाहिँ जाँदै जाँदैन। हामीले बजारबाट त्यही दिनको 04A को ब्याचको हामी बुटवलमा भेटेका थियौँ अलिकति, त्यो लिएर आएर टेस्ट गर्दाखेरिमा 0.48 हाम्रो ल्याबमा भेटिएको छ। 0.3देखि 0.4सम्मको बाहिर बजारमा गइरहेको हुन्छ, तर एक चाहिँ पुगेको हुँदैन। हामी फ्याक्ट्रीभित्र एक हुँदैन। हामीले चाहिँ एक चाहिँ हामी अब भनौँ न, हाम्रो सेल्फ लाइफ एक वर्षको छ भने हामी के एजुम्सन गर्छौँ भने त्यो एक वर्षसम्ममा त्यो बढ्ने हो भन्ने एजुम्सन गरेर हामी माल पठाउने हो।
अझ सरकारी विभागले फिर्ता गर्न भनेको 4A ब्याचको फ्याक्ट्री ल्याब रेकर्ड पल्टाएर हेर्दा त यसको मात्रा मात्र 0.26 थियो।
हामीले प्रत्येक सिफ्टमा उत्पादन भएको नुडल्सको, होइन, प्रत्येक सिफ्टको कम्प्लिट एनालाइसिस गरिरहेका हुन्छौँ फिनिस प्रोडक्टलाई मार्केटमा पठाउनुभन्दा अगाडि। जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, होइन, पर्टिकुलर त्यो ब्याच नम्बरको जुन प्रोडक्टको बारेमा कुरा आएको छ, होइन, त्यही ब्याच नम्बर र त्यो एमएफडीका प्रोडक्टको सम्पूर्ण एनालाइसिसहरू यहाँ गरिएका छन्, होइन। र हामीले आफ्नो इन हाउसबाट त्यति बेला प्रोडक्टलाई मार्केटमा पठाउनुभन्दा अगाडि जम्मा हामीले पाएको भ्यालु चाहिँ 0.26 छ, एसिड भ्यालु एक्सट्र्याक्टेड फ्याटको।
त्यसो भए सरकारी ल्याबको परीक्षणमा यो भ्यालु कसरी बढ्यो त? भण्डारीका अनुसार गुण नियन्त्रण विभागले यो नमुना धनगढीको बजारबाट सङ्कलन गरेको थियो। धनगढीको चर्को घाममा लामो समय एक्सपोज हुँदा वा गलत भण्डारणले गर्दा रासायनिक परिवर्तन भएर भ्यालु बढेको हुन सक्छ।
हाम्रो देशमा चाहिँ अलिकति अवेरनेसको कमी भएको कारणले दुकानदारहरूले चाहिँ बाहिर घाममा प्रदर्शन गरेर राख्ने जुन चलन भएको कारणले घामसँग डाइरेक्ट प्रतिक्रिया गर्यो भने एसिड भ्यालु र पेरोक्साइड भ्यालु चाहिँ बढ्ने हुन्छ।
रोचक कुरा त के छ भने रिकल भएपछि देशका विभिन्न ठाउँबाट फिर्ता आएका सोही ब्याचका सामग्री फ्याक्ट्रीमा ल्याएर फेरि जाँच्दा एसिड भ्यालु लिमिटभित्रै पाइएको छ।
बजारमा जुन चाहिँ कुरा आइरहेको छ, त्यो चाहिँ हाम्रो उत्पादन लेभलबाट चाहिँ भएको छैन, किनभने हामीले त्यो ब्याच नम्बरको अर्को मार्केटबाट पनि हामीले चाहिँ स्याम्पल लिएर आएर टेस्ट गरेका छौँ र रिपोर्टहरू हामीसँग सुरक्षित छ र त्यो दिनको पनि उत्पादन गर्दाखेरिको रिपोर्टहरू हामीसँग सुरक्षित छ।
अब अर्को महत्त्वपूर्ण प्रश्न, के एसिड भ्यालु 1 भन्दा बढी हुँदैमा चाउचाउ अखाद्य नै हुन्छ त? यस विषयमा क्वालिटी कन्ट्रोल म्यानेजर अञ्जनी कुमार कर्णको तर्क वैज्ञानिक छ। नेपाल सरकारले यसको मापदण्ड 1 तोकेको छ, तर एसिड भ्यालु 1 भन्दा बढ्दैमा त्यो अखाद्य हुँदैन। उदाहरणका लागि छिमेकी देश भारतमा यसको लिमिट 2 छ भने जापानमा 3 सम्मलाई सुरक्षित मानिन्छ। अझ अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडिएले त यसको लिमिट नै तोकेको छैन। उनीहरूले केवल गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसलाई मात्र फोकस गर्छन्।
यसको बारेमा के छ भने एक्सट्र्याक्टेड फ्याटको एभी बढ्दाखेरि प्रोडक्ट अखाद्य नै हुँदैन। फुड रिकल भन्नु र अखाद्य भन्नु दुईवटा विभिन्न अलग अलग कुरा हुन्, होइन। अखाद्य वस्तु यस्तो हुनसक्छ जसले भोलिको दिनमा कन्ज्युम गर्दाखेरि कन्ज्युमरलाई कुनै हेल्थ रिस्क हुन्छ, त्यो तुरुन्तै हुने हेल्थ रिस्कलाई बताउँछ। तर हामीले स्टडी गर्दाखेरि र हामीसँग भएको जानकारी अनुसार कुनै पनि प्रोडक्टमा एसिड भ्यालु बढ्दैमा, होइन, बढ्दैमा एक त नेपाल सरकारले एक तुलनात्मक रूपमा एकदमै कम राखेको छ है। यो इन्डियामा पनि 2 राखिएको छ भने जापानले 3 राखेको छ। एफडिए जुन वर्ल्डकै सबैभन्दा ठुलो गभर्निङ बडी हो, Food and Drug Administration of USA, उसले त एसिड भ्यालुले अहिले पनि मेन्सनै गरेको छैन, उसले गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसमा राखेको छ। भन्नाले तपाईँले जुन प्रोडक्ट बनाइराख्नु भएको छ त्यो प्रोडक्ट चाहिँ राम्ररी बनाउनुहोस्, तपाईँको प्रोडक्ट चाहिँ बनाउँदाखेरि तपाईँले जुन क्राइटेरियाहरू मेन्सन गर्नुभएको छ त्यो अनुसार कम्प्लाई गर्नुहोस् भनेको छ। तर सबैभन्दा हार्स स्ट्यान्डर्ड हाम्रो देशमा छ, त्यो स्ट्यान्डर्डमा राख्दा पनि हाम्रो प्रोडक्ट चाहिँ त्यसको बिलो नै हामीले पाएको छौँ। एसिड भ्यालु बढेको प्रोडक्ट खाँदैमा हाम्रो शरीरमा हेल्थ हेजार्ड हुने, हामीलाई हेल्थसँग रिस्क हुने, हामी कुनै पनि किसिमले सिकनेस हुने भन्ने चाहिँ हुँदैन।
यी सबै प्राविधिक कुराहरू सुनिसकेपछि फ्याक्ट्रीबाट निस्किने बेला हामीले भण्डारी र कर्णलाई एउटा नितान्त व्यक्तिगत प्रश्न सोध्यौँ।
तपाईँहरू आफै चाहिँ यो यसको उपभोक्ता हो कि होइन? आफै चाहिँ चाउचाउ खानुहुन्छ कि खानुहुन्न?
हामी खान्छौँ नि, हरेक दिन। हाम्रो यहाँ चाहिँ आरएनडी ल्याबोरेटरी छ होइन, इच एन्ड एभ्री डे हामी चाहिँ आरएनडी गरिरहेका हुन्छौँ। हरेक दिन बनेको चाउचाउहरू हामी चाहिँ टेस्ट गरिरहेका हुन्छौँ। यहाँ हाम्रो चाहिँ सेन्सरी एनालाइसिसको रिपोर्टै राख्नुपर्ने हुन्छ होइन। त्यो पार्ट पार्ट हो, त्यो एउटा चाहिँ हरेक दिन खानुपर्ने, त्यसको रेकर्ड राख्नुपर्ने, त्यो एउटा पार्ट हो, त्यो गर्नै पर्ने हुन्छ, खानै पर्ने हुन्छ।
अवश्य सर, अवश्य। हामीले बनाउने प्रोडक्टलाई हामीले प्रत्येक दिन हाम्रो सिफ्ट वाइज नै हामीले प्रोडक्टलाई एनालाइसिस गरिरहेका हुन्छौँ, टेस्ट, किनभने हामीले बजारमा दिने उपभोक्तालाई बनाएको प्रोडक्ट हामीले कस्तो दियौँ त, कस्तो बनायौँ त, त्यो प्रोडक्ट हामीले जुन डिफाइन गरेको छ यस्तो यस्तो हुनुपर्छ, यदि त्यो भएन भने त बजारमा प्रोडक्ट त कन्ज्युमरले रुचाइदिँदैन। हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रोडक्टमा हामीले यो यो प्यारामिटरहरू मिट गर्छ कि गर्दैन, त्यो मिट गरेको खण्डमा मात्र यो रिलिज पेपर बन्छ र प्रोडक्ट अगाडि डिस्प्याचको लागि बढ्छ।
एउटा नमुना सङ्कलन गर्दा भण्डारणमा भएको सानो त्रुटि वा चर्को घामको असरले आज एउटा सिङ्गो स्वदेशी उद्योगमाथि ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। जनस्वास्थ्यमा सरकारले कडा नियम बनाउनु स्वागतयोग्य कुरा हो, तर एउटै मापदण्ड विदेशमा मान्य हुने र नेपालमा अखाद्य हुने अवस्थाले नीतिगत समीक्षाको माग गर्दछ। हजारौंलाई रोजगारी दिइरहेको र विदेशी मुद्रा भित्र्याइरहेको स्वदेशी उद्योगलाई सामाजिक सञ्जालको भ्रमको भरमा निरुत्साहित गर्ने कि वैज्ञानिक तथ्यका आधारमा प्रोत्साहन गर्ने निर्णय आम उपभोक्ताको हातमा छ।